त अब जस्तो संहिता पनि चाहिँ तपाईको राख्ने, गणतन्त्र पनि राख्ने, धर्मनिरपेक्षता पनि राख्ने हो भनेपछि हैन यो वितण्डाको मतलब के, यसको अर्थ के, धेरै प्रश्नहरू छन्। त्यसकारणले अब समाधान पनि के हुन्छ भने तपाईँ हामीले कसरी हेर्ने भन्ने हो क्या, सबैले आफ्नो सापेक्षतामा समाधान खोज्ने हो। जस्तो संविधान संशोधन भन्ने पनि तिनै हुन्, अथवा हुबहु यो बचाउनुपर्छ भन्ने पनि तिनै हुन्। जस्तो हुबहु बचाउनुपर्छ भन्नेहरूले अस्ति बैठकमा भनिहाले नि, हामीले चाहेको सुशासन हो, व्यवस्था र संविधानमा हामीले प्रश्न उठाएको होइन, सुशासन। जस्तो अब त्यो भनाइले के देखाइरहेछ, होइन हामीले त हाम्रो ग्याङको हातमा सत्ता हुनुपर्छ मात्रै भनेको हो, ग्याङ बदल्ने कुरा गरिरहेको कुरो त त्यो हो, अरू सबै ठिक छ। सुशासन मात्रै भनेपछि सत्ता चलाउने ग्याङ बदल्नु पर्यो। त अब यहाँ कसको चित्त बुझाउन के संशोधन गर्ने, यिनी सबै हास्यास्पद कुराहरू हुन्। त्यसकारणले प्रश्न के हो भन्छ भने, समस्या कहाँ हो भन्छ भने मैले भने नि, पहिलो कुरो त नेपालको राज्य प्रणालीको चरित्र बुझ्नु पर्यो। समस्या मैले बारम्बार उठाउँछु, यो कीर्ते सुगौली सन्धिपछि नेपालको राज्य प्रणाली स्वाधीन छैन, यो विदेशीले चलाइरहेछ, राणाहरूकै कालदेखि विदेशीले चलाइरहेछ। अनि त्यसपछि अब आजका दिनसम्म आउने हो भने यी देखिहाल्नु, बारबारा फाउन्डेसनले सरकार चलाउन थाल्यो एकदम खुलेआम। त्योभन्दा अझ बाहिर जानुहुन्छ, देश बाहिर जानुहुन्छ भने दलाई लामाको संस्थाले यहाँ तपाईँको सरकार चलाउन थाल्यो। उनीहरू त ओपनली वक्तव्य दिए नि, इतिहासमा कहिल्यै नगरेको तपाईँको गतिविधि उनले देखाए। कुनै पनि सरकार, कुनै पनि प्रधानमन्त्रीको बारेमा नबोलेका मान्छेहरू सुशीला कार्कीको समर्थन गरे भनेपछि त गभर्मेन्ट हाम्रो हो भने हो उनीहरूले। यही जुलुसमा माग भयो, हाम्रो देश चाहियो भन्ने माग गरे तिब्बतीयनहरूले, जसले नक्कली नागरिकता ल्याएका छन् होइन, जो आइरहेछ अहिले चर्चामा, हाम्रो देश चाहियो भनेर भने ऊ मुस्ताङमा चाहिँ यो मुस्ताङ हाम्रो हो, यो नेपाली लुटेको हो भनेर भनिरहेछन्। मलाई चाहिँ दुई तिन ठाउँबाट फोन आयो तिब्बती शरणार्थीहरूले। माने अब यो स्थिति जो हामीले देखिरहेछौँ नि, यसले तपाईँको के देखाइरहेछ भन्छ भने समस्याको समाधान अब यो दायराभित्र छैन। पहिलो कुरा त मैले भने सुगौली सन्धिपछि राज्यको चरित्र नव औपनिवेशिक छ, गुलाम चरित्र हो, यो स्वाधीन छैन। पहिलो कुरा हामीले बुझ्नुपर्ने। जब स्वाधीन छैन भने तपाईँको जस्तो इँट बनाउँदाखेरि हुन्छ नि, यो गाउँघरमा इँट बनाउँदा साँचो हुन्छ नि, तपाईँको त त्यो साँचो त जुन आकारको बनाउनुहुन्छ त्यो माटो त त्यो आकार पनि निस्केला होइन। आयताकार साँचोमा माटो कोचेर त्यहाँबाट डल्लो त निस्कन्न, गोलो डल्लो त निस्कन्न। अनि राज्यको संरचना उसले फिक्स गरेको छ, सारा संरचना उसले बनाएको छ, सिस्टम उसले बनाएको छ, मूल्य मान्यता उसले तय गरेको छ, अनि व्यवस्था प्रणाली चलाउने सिद्धान्तहरू उनका छन्। त्यो मात्रै होइन, यो 47 सालपछि आउँदाखेरि यिनी सत्तामा पुर्याउने भाडाका यिनी अपराधी, दलानका अपराधी पनि उसले मिसनमा उठाएर ल्याएको छ होइन। नेपालमा आगो लगाएर चाहिँ सत्तामा ल्याएको छ। माओवादी हामीले हेऱ्यौँ, 61 62 हेऱ्यौँ, अहिले जेनजी हेऱ्यौँ। यहाँसम्म हेर्दाखेरि त यो त के छ भन्छ भने मलाई लाग्छ यहाँको मान्छेको त कौडीको पनि भूमिका छैन। अब चाहे तपाईँको 61 62 का आन्दोलन, एक कौडीको भूमिका छैन यहाँको मान्छेहरूको, चाहे बारबुद्धि समझदारी, चाहे चाहिँ वृहत शान्ति सम्झौता, चाहे जेनजी आन्दोलन, सबै विदेशीले तय गरेको छ। समस्या यो हो नेपालको। त्यस कारणले गर्दाखेरि अब यसको जरैबाट यसको उन्मूलन जबसम्म गरिँदैन नि, त्यो मान्छेलाई छकाउने कुरा मात्र हो, न्यारेटिभ हो एउटा।
हजुर हजुर।
जस्तो अहिले एउटा खडा गर्न खोजेको छ नि, त्यो विदेशीको जेनजिओ नामको चाहिँ जेनजी नामबाट पर्दा पछाडि एनजिओहरूको एउटा चाहिँ तपाईँको हातमाथि परेको हुनाले एउटा न्यारेटिभ यहाँ अतिरञ्जित होइन, एउटा साम्राज्यवादी जार्गन भन्छु मैले। जेनजी आन्दोलनले नेपालको राजनीतिक दिशा बदल्यो, मोड बदल्यो। यहाँ चाहिँ केही मान्छेहरूका कुतर्कले हुन्छ, केही बदल्या छैन, केही बदल्या छैन, यसले कुनै योगदान पनि दिएको छैन। मात्रै मैले देखेका उपलब्धि के हुन्छ भने यहाँको जो फ्रेस युवा थियो होइन, जसले सत्ता बुझेको थिएन, जसले दल दल मात्रै गर्थ्यो, वास्तवमा सत्ता के हो भने उसले बुझेको थिएन, उसले चाहिँ बुझ्दैछ र ऊ राजनीतिसँग टक्रायो। राजनीतिबाट बेसरोकार होइन, राजनीति भनेको सुन्ने चिजै होइन भन्थे यिनीहरू। पढाइले त्यस्तो गराएको थियो, अनि पढ्ने बित्तिकै अमेरिका, युरोप, अस्ट्रेलिया भन्थे, दिमाग त्यहाँ पुर्याइदिएको थियो। ती मान्छेहरू राजनीतिसँग टक्राए र उनले के देखे, अहिले के देखे, अब यो 1.5 महिनाभित्र के देख्दैछन् भन्छ भने देशको समस्या भनेको दल मात्रै रहेनछ भन्ने कुरो अब देख्दैछन्। अस्ति देख्नुभयो नि तपाईँको घाइते जेनजीहरूलाई वार्तामा बस्नै दिएनन्।
हजुर हजुर।
तिनी चाहिँ बाहिर रकमी पर्दा पछाडि खेल्नेहरू सबै बोलाए। घाइते जो जसका मान्छे मरे, जो घाइते छ तिनको समूहलाई त्यहाँ वार्तामा प्रवेशै गर्ने दिएन। त्यतिबाट बुझिन्छ नि त।
स्थिति यो सब के हो भनेको त त्यहीँबाट बुझिन्छ। किन त्यो वास्तविक घाइतेहरूलाई किन प्रवेश गर्न दिएन भन्छ भने उनका मुद्दा त्यहाँ उठ्ने बित्तिकै उनीहरू फस्छन्। त्यहाँ त के हुन्छ, अब घाइतेहरूको समूह भने के हुन्छ, त्यहाँ त हत्याराको कुरा उठ्छ, त्यहाँ त मूल मुद्दा भ्रष्टाचार थियो त्यो मुद्दा उठ्छ, अनि चाहिँ तपाईँको उनको प्रतिनिधित्वको कुरा उठ्छ। सुशीलालाई दिएका म्यान्डेट त्यो त होइन, होइन, तिनी वास्तविक मुद्दामा केन्द्रित हुने म्यान्डेट त होइन उनलाई दिएको। त्यसपछि वार्तामा किन पस्न दिने, त्यहाँ गिजुलिन्छ मात्रै, उनीहरू अप्ठ्यारोमा पर्छन्। संविधान संशोधन भनेर अब जो बाहिर भन्न लगाइरहेछन्, यसका पछाडि मलाई लाग्छ उनले संशोधन गर्न चाहेको वास्तविक कुरो यहाँ कसैलाई उनले जानकारी दिएका छन् जस्तो मलाई लाग्दैन। त्यो त अहिले त भाषामा मात्रै खेल्ने हो, मोटो मोटो अमूर्त भाषामा खेल्ने हो। अब संविधान संशोधन गर्ने ठाउँमा पुग्यो भने अनि चाहिँ भाष्य त्यहाँ खडा हुन्छ, त्यसको व्याख्या त्यहाँ खडा हुन्छ। जस्तो एमसिसीमा छ नि एउटा सम्झौता, एमसिसी सम्झौतामा के छ भन्छ भने अमेरिकाको उत्पादन र अमेरिकाको रोजगारीमा नेपाल सरकारले कुनै पनि असर पुर्याउन पाउने छैन भन्ने छ, भाषा त्यति छ। तर अमेरिकाको रोजगारी र अमेरिकाको चाहिँ तपाईँको उत्पादन भने के, त्यसको व्याख्या छैन। त्यसको व्याख्या जब त्यो काम गर्नुपर्छ त्यो बेला उसले व्याख्या गर्छ क्या, किन त्यो व्याख्या गर्ने अधिकार आफ्नो हातमा लिएर बस्यो, त्यो अब नेपालको हातमा छैन। अनि अमेरिकाले गर्न खोजेको उत्पादन के र त्यसको रोजगारी भनेको के, त्यसको व्याख्या त्यसले गर्छ। त्यस्तै हो अहिले संविधान संशोधन भने संशोधन के, त्यो चाहिँ मूर्त छैन। त्यही भएर यहाँ विविधता देखुन्छ नि, कसैले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था हुनुपर्छ भनेका छन्, कसैले संहिता खारिज हुनुपर्छ भनेका छन्, कसैले चाहिँ केही भनेका छन्, होइन, आफ्ना ढङ्गले गरिरहेछन्, एउटा अमूर्त संशोधनमा खेलिरहेछन्। र यहाँ एउटा अर्को के हुनसक्छ भन्छ भने उनले यो किन प्रयोग गरिरहेछन् भन्छ भने मलाई लाग्छ अहिले उचाल्न प्रयोग गर्नुको निम्ति, जस्तो त्यो द्वन्द्व चाहिँ भट्काउनुको निम्ति उनले चाहिँ तपाईँको स्थितिलाई अलिकति जटिल बनाउनुको निम्ति उनीहरूले जस्तो अहिले एज फ्याक्टर चाहिँ पक्रेका छन्। जस्तो योभन्दा अगाडि उनले पक्रेको मुद्दा जातीयता हो, जस्तो समावेशी भनेर ल्याए नि, मैले अचम्म मान्छु यहाँका मान्छेहरू हेर्छु, जस्तो महिलाहरूलाई हामीलाई 50% चाहियो भन्न लगाउँछ, अब जेन्जीहरूलाई 50% त्यो माग आयो, जेन्जी 50% 100% पुग्यो। अनि जातीयताको कुरा गरे, अब यहाँ चाहिँ यिनको भनाइ सुन्ने हो भने 70% चाहिँ तपाईँको जनजाति छन्, होइन, 70% त्यो चाहियो, कति पुग्यो 170%। किन लडाउने कुरा न हो, त्यो जुधाउने कुरा हो, होइन। 100% भित्र चाहिँ तपाईँको कुनै पनि निकाय बन्छ। अब 50 जेन्जी 50 महिला कुरो सकिएको, अहिले फेरि महिलाको 50 भन्ने कुरा आइरहेछ, 70 तपाईँको जातीय समूहहरू, जातीय समूह भने 170% भिडाउने नै हो। त्यस कारणले हामीले हेर्ने के हुन्छ भने जस्तो साम्राज्यवाद जो पर्दा पछाडि खेलिरहेछ नि, उसको आफ्नो भन्ने कुनै एजेन्डै हुँदैन यहाँ, जस्तो उसको लगाव काहीँ हुँदैन क्या, हामीले बुझ्ने कुरा। जस्तो न त्यो प्रजातन्त्रप्रति प्रतिबद्ध हुन्छ, न त्यो राजतन्त्रप्रति प्रतिबद्ध हुन्छ, न त्यसको मुद्दा गणतन्त्र हो हाम्रो देशको सन्दर्भमा अथवा बाहिर अरू देशको सन्दर्भमा, न त्यसको मुद्दा धर्मनिरपेक्षता हो, न सङ्घीयता हो, न चाहिँ तपाईँको केही हो। उसको के हो भन्छ भने कुन कार्डबाट खेल्न सकिन्छ उसको मुद्दा त्यही हो, कुन बेला कुन कार्डबाट चाहिँ काम सफल पार्न सकिन्छ उसको मुद्दा त्यो हो। नेपालमा कुन चाहिँ खालको प्रणाली भन्ने उसलाई के मतलब होइन, नेपालीको भविष्य नेपालको भविष्य हेरिकन कुन खालको सिस्टम भन्ने कुन खालका एजेन्डा उसलाई मतलबको कुरा त होइन नि त। जस्तो अहिले पनि दुनियाँमा देखिरहेको छौँ, साउदी अरब पनि तिनको निम्ति प्रजातान्त्रिक देश छ, साउदी अरब जस्तो तानाशाह, युएई जस्ता देशहरू, अफ्रिकाका केही देशहरू छन्, उनी चाहिँ तपाईँको प्रजातान्त्रिक छन्। अब पुटिन चाहिँ तानाशाही छ होइन, चुनावबाट जितेर जाने मान्छे तानाशाही छन्। अनि चाहिँ भेनेजुएलामा चुनाव जितेर जाने मदुरो तानाशाही, अनि हार्ने सडक छाप मान्छे चाहिँ तपाईँको अमेरिकाको राष्ट्रपति। यो हो उनको रणनीति थियो, विदेशीहरूको रणनीति त्यो हो। उनी चाहिँ जुन बेला जुन मुद्दा उनको निम्ति अनुकूल हुन्छ, काम अगाडि बढाउन सक्ने हुन्छ, त्यही मुद्दामा उनीहरू खेल्ने हो। जस्तो हिजो बहुदलको नाममा पनि खेले, खेल्न त के 47 संविधानमा त खेले नि त, त्यसले निकास दिएन भने जस्तो निकास दिएन, माओवादी उठाए, अनि चाहिँ 63 पछि एउटा कोर्सी देख्यौँ। अब त्यसपछि भएन, यी संविधान सभा चुनाव भयो होइन, त्यो विघटन गर्नुपर्ने अवस्था आयो। अनि चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको अनि संविधानमा यिनी मुद्दा उनले भनेका मुद्दाहरू राखे, त मुद्दाहरू राखेर त नेपाली समाजलाई विभाजित गरेर छिन्नभिन्न पारेर ठ्याक्कै आफ्नो चाहिँ तपाईँको दिशातिर लाग्न त सकेनन्।
नसकिसकेपछि अब यही संविधान सभाले बनाएको संविधानका विरुद्धमा चाहिँ तपाईँको जेनजी भन्ने एउटा ग्रुप निकाले, अब संशोधन भन्दैछन् त उनले अलिकति अनुकूल बनाउने कोसिस हो। त्यो संशोधनभित्र जे पनि आउन सक्छ, फेरि त्यो कुनै ठोस उनको एजेन्डा छ म त्यो विश्वास गर्दिनँ। उनको निम्ति, उनलाई तात्कालीन परिस्थितिमा खेल्नको निम्ति सबैभन्दा उपयुक्त एजेन्डा के हुन्छ, उनले मास साइकोलोजी हेर्छन्, मनोविज्ञान हेर्छन् अनि उनले त्यही चिज चाहिँ अगाडि बढाउँछन्। त्यसको निम्ति संशोधनको कुरो गरे उनीहरूले। तर मलाई के लाग्छ भन्छ भने त्यसले जटिलता बढाउँछ। जटिलता बढाउनुको निम्ति त्यो कोसिस गर्लान् उनीहरू, जटिलता बढाउँछ, तर संविधान संशोधन नै उनको मुख्य एजेन्डा हो मलाई त्यस्तो पनि लाग्दैन। किन त्यो कुरा उठाइदिएर लडाउने हो अहिले।
हजुर हजुर
संविधान संशोधन भनी लडाइदिने, हिंसा हत्या पुर्याउने उनका त अनेक खेल हुन्छन्। संविधान संशोधनको दिशातिर पनि जान्छ मलाई त्यस्तो लाग्दैन। संसदको चुनाव भएर होइन, त्यो संविधान त दुई तिहाईले संशोधन गर्नु पर्यो, त्यस्तो परिस्थिति चाहिँ तपाईँको यहाँ बन्छ। अब चुनाव भए पनि बन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। दुई तिहाई त्यसको निम्ति जुट्दैन, किन भन्छ भने एजेन्डा मिल्दैन।
हजुर हजुर
किन विदेशीले यहाँ त यिनी दलहरू, एनजिओ, आइएनजिओ सारा चिजलाई त यसरी विभाजित गरिदिएको छ नि, यिनको दुई तिहाई बहुमत एउटा पनि एजेन्डामा जाँदैन। संविधान के अरे संविधान संहिता राख्ने कि खारेज गर्ने, धर्मनिरपेक्षता राख्ने कि खारेज गर्ने, गणतन्त्र राख्ने कि खारेज गर्ने, दुई तिहाई बहुमत कुनै पनि एजेन्डामा पुग्दैन। त्यसको मतलब हो अर्को द्वन्द्व, अर्को गत्यावरो, अर्को जटिलता। अब सबै यो योजनामा गइरहेछ, यिनी चिजहरूको भ्रम नपरे हुन्छ। यो व्यवस्था मैले त बुझ्छु तपाईँको सिङ्गो पश्चिमाहरूले निर्धारण गरेको लोकतन्त्र नामको यो चाहिँ तपाईँको एउटा जो व्यवस्था प्रणाली छ नि, यो गुलामीको जो एउटा प्रणाली छ, यसलाई चाहिँ जरैदेखि यसको दृष्टिकोण, यसको आइडियोलोजीदेखि लिएर जरैदेखि नमासेसम्म यसलाई चाहिँ समाप्त नपारेसम्म नेपालको सङ्कटको समाधान मैले कतै पनि देख्दिनँ। त्यही भएले मैले बारम्बार उठेको, हामी स्वदेशी विचार पाठशालामा जानुपर्छ, हाम्रो देश हेरिकन हाम्रो आफ्नो थट हुनुपर्छ र व्यवस्था प्रणालीको मोडेल हामीले आफै बनाउनुपर्छ। उनले दिएको मोडेलबाट नेपाल अब चल्न सक्दैन। अब जुन दिनसम्म नेपालीले यो कुरा बुझ्दैन त्यो दिनसम्म यो भदौ 23-24 गते देख्यौँ नि, यस्ता नोक्सानीहरू नेपालीले अझै बेहोर्छ। त्यही प्रस्तावको कारणले त्यो रद्द भयो। प्रस्ताव के राख्यो भन्छ भने युक्रेन द्वन्द्वको जो रुट कज भने मूल कारण जो हो नि, त्यो कारण सम्बोधन नभइकन युक्रेन द्वन्द्वको समाधान सम्भव छैन भन्ने बोल्यो नि रुबियोसँग त्यही भने। अब त्यो रुट कारण के हो त भन्छ भने सोभियत सङ्घको विघटन बेला अमेरिकनहरूले दिएको आश्वासन अथवा चाहिँ अहिले चर्चित भाषामा नो इस्टवार्ड भनिन्छ नि, पूर्वतिर अघि नबढ्ने, अथवा चाहिँ त्यो बेलासम्म नेटो जहाँ थियो, युरोपमा जहाँ थियो त्योभन्दा एक इन्च अगाडि नबढ्ने र उसको सेना र हतियार पनि नबढाउने होइन, सोभियत सङ्घलाई दिएको चाहिँ गोर्बाचेभलाई दिएको आश्वासन। तर पछि सोभियत सङ्घ विघटन भयो, रुस कमजोर भइसकेपछि बिल क्लिन्टनको पालादेखि धमाधम चाहिँ तपाईँको सोभियत ब्लकका देशहरूलाई नेटोमा सामेल गरे। जस्तो अहिले Bulgaria, Poland, Lithuania, Estonia, Latvia अनि चाहिँ तपाईँको हङ्गेरी, स्लोभाकिया, जम्मै बादशाह सैन्य सङ्गठन र सोभियत ब्लकका सबै देशहरूलाई। अब ल्याब्रोले के भनिरहेको छन् भन्छ भने तिमीले जो आश्वासन विरुद्ध हामीलाई घेराबन्दी गर्यौ नि, युक्रेन अन्तिम कडी हो, रुसले त्यसै हात हालेको छैन। युक्रेनमा उनीहरू नेटो पसेको भए रुस चाहिँ तपाईँको पारै नराख्ने जोखिममा पर्थ्यो। उनले चाहिँ त्यो सबै बुझेर हात हालेका हुन्। उनले के भने भन्दाखेरि 91मा तिमीले जे भने हो नि त्यहाँ नफर्किकन अब युक्रेन द्वन्द्व हल हुँदैन, उनले प्रश्न भनिदिए। त्यसपछि वार्ता रद्द भयो। अब ट्रम्पले के गर्नु पर्यो त अब पुटिनसँग बस्नुको निम्ति त त्यो नेटो विस्तारलाई अब ब्याक गर्नु पर्यो, कमसेकम अमेरिकन सेना सबै त्यहाँबाट फिर्ता हुनु पर्यो। अब ट्रम्प त्यो गर्न सक्ने हालतमा छैनन्, एउटा हालतमा छैनन्, अर्को मानसिकता पनि छैन। त्यसपछि वार्ता बसेपछि पुटिनसँग कुरो मिल्दैन, प्रश्न बुझे भने यो हो भू राजनीति। मैले भने भू राजनीति वार पारमा छ, वार पारमा जहाँसुकै हेर्नुहोस्, तपाईँको मध्यपूर्व हेर्नुहोस्, ल्याटिन अमेरिका वो भेनेजुएला र अमेरिकाको कतिखेर युद्ध हुन्छ भन्ने स्थिति आइसक्यो होइन।
हजुर हजुर
अब रुस र भेनेजुएलाले चाहिँ एउटा रणनीतिक साझेदारी भन्ने एउटा सम्झौता गरिसके अमेरिकाको सामना गर्नको निम्ति होइन। इरान समस्या त्यस्तै छ, ताइवान समस्या त्यस्तै छ। माने यिनी कुनै पनि समस्याहरू अब वार्ताबाट समाधान हुँदैनन्, मैले बुझेको साह्रै हो। किन हुँदैनन् भन्छ भने लडाइँ सुरु भयो अस्तित्वको। अब भू राजनीति अहिले दुनियाँको जो चाहिँ टक्राइरहेछ नि, यसको मूल विशेषता भनेको अस्तित्वको लडाइँ हो। यो शक्ति सन्तुलनको लडाइँ होइन।
यो वर्चस्वको लडाइँ होइन अथवा कुनै स्रोत साधन चाहिँ कब्जा गर्ने लडाइँ मात्रै होइन, तिनी त एजेन्डा भए। यो अस्तित्व एक्जिस्टेन्सको लडाइँ हो। संसारले यही भनिरहेछ। त्यो भनेको के भन्छ भने यो अहिलेसम्म आधिपत्यमा रहेको पश्चिमा वर्चस्वको व्यवस्था प्रणाली मूल्य मान्यता लादेर जाने, त्यही टाउकामा हालेर चाहिँ पराधीन जिन्दगी बाँचिराख्ने कि जस्तो मल्टिपोलर विश्व भनिरहेको छ नि, बहुध्रुवी विश्व, आफ्ना मौलिकता, आफ्ना सभ्यता, आफ्ना संस्कृति अनुसारको एउटा सिस्टम र आइडियोलोजी विकास गरेर जाने।